अब रोमानिया सेन्जेन भइहाल्यो, यहाँनिर इलिगल थियौँ। यहाँबाट भट्टाभट प्लेनमै अरू देश जाने रेडी हुनुभएको छ, पाउनु भएन। यहाँबाट तपाईँहरू अरू देशमा ट्राभल गर्न चाहनुहुन्छ भने तपाईँ के के डकुमेन्ट चाहिन्छ बारेमा यो भिडियोमा क्लियर गर्छु। पहिलाको र मेरो अहिले फेसमा धेरै डिफ्रेन्ट आइसकेको छ यार। अनि होमलेस मान्छेहरूलाई चाहिँ खानालाई त्यो डस्टबिनहरूबाट प्लास्टिकहरू उठाएर पुग्छ भने। So hello guys, welcome back to another new vlog from Romania Bucharest. आजको भ्लग स्टार्ट हुँदा चाहिँ ठ्याक्क बिहानको एकदम सबेरा सबेरा टाइम छ, अराउन्ड 9 बजेको छ। मैले जहिले यहीँबाट भ्लग स्टार्ट गर्छु, यहाँबाट भ्लग स्टार्ट गर्दाखेरि यो घाम चाहिँ मेरो यतापट्टि अगाडि पुगिसकेको हुन्थ्यो, आज चाहिँ पछाडि नै छ, देख्न सक्नुहुन्छ। चाहिँ फाइनली छुट्टी आइसकेको छ 3-4 दिन पछाडि होइन। मेरो नन स्टप काम, 4 दिन काम नन स्टप चल्यो होइन। अनि त्यही पनि रातिको 12 बजे के, राति 12 बजेबाट ड्युटी जानुपर्ने, पुरै नाइट ड्युटी चल्यो 4 दिन। रोमानिया आइकन मैले नाइट ड्युटी गरेको थिएँ, आजबाट चाहिँ छुट्टी छ फेरि 4 दिन। अनि मोस्टली अहिले चाहिँ हाम्रो त्यस्तो धेरै खतरा काम चलिरहेको छैन, त्यही भएर विकली 3 डे मात्र काम गरिरहेको छौँ भने चाहिँ होइन। विकली 3 डे काम, 4 दिन चाहिँ बिदा के, 3 डे काम 4 डे अफ, अनि त्यस्तो भइरहेको छ। अनि 4 दिन चाहिँ छुट्टी, 4 दिनको भ्लग आउँछ लेट चाहिँ होइन। अनि आज चाहिँ छुट्टीको पहिलो दिन, खासै सुतेको पनि छैन आज, आँखा कस्तो कस्तो भएर होला किन 4 दिन नाइट ड्युटी गरेपछि आज रातभरि निन्द्रै लागेन भनेको सुतेकै छैन आज मजाले। अनि आज चाहिँ यति बेला अब त्यही भएर म यसो बाहिरतिर मार्केटतिर एउटा सामान सानो थोरै सामानहरू किन्नुपर्ने छ, त्यो सामानहरू किन्नु पऱ्यो। अनि त्यो यसो मार्केटतिर निस्केर आउनु पऱ्यो भनेर मार्केटतिर लागिरहेको छु होइन। 3-4 दिनको छुट्टीमा चाहिँ रमाइलो रमाइलो भ्लगहरू निकालौँला, राम्रो राम्रो ठाउँमा घुम्न जानुपर्ने हुन्छ होइन। अहिले चाहिँ बिहान बिहान मजाले नुहाएर फ्रेस फ्रेस भएर हिँडेको छु। कस्तो मऱ्यो अलक्षिण आमामा हरेन बजार। अहिले त हरेन नसुनेको पनि धेरै भइसक्यो होइन, नेपालबाट यहाँको 1 वर्ष पनि कम्प्लिट भइसक्यो नि त। अनि हरेन नसुनेको पनि धेरै भइसक्यो अहिले त। अनि हरन सुन्दा पनि कस्तो रिस उठेर आउँछ भने कुक कुक पारेर त बल्ल बल्ल एउटा दुइटा त्यो हल्का मेन्टल हुन्छ नि, प्रेसर हाई भएका। एक second red light green light बल्दाखेरि कुनै कुनै गाडी त अगाडिको फुत्तै स्टार्ट भइहाल्दैन नि त है। हल्का एकैछिन सेकेन्ड मात्रै पनि ढिलो भयो भनेदेखि हरेन बजाएर। यहाँ पनि होमलेस मान्छेहरू चाहिँ हुन्छ है, देख्नु सक्नुहुन्छ यो बाटो बाटोमा। यता मैले मागिरह, यो प्लास्टिक बोकिरह। यहाँतिर चाहिँ कस्तो हुन्छ भने होमलेस मान्छेहरूलाई चाहिँ खानालाई चाहिँ बाटोमा त्यो यो डस्टबिनहरूबाट प्लास्टिकहरू उठाएर पुग्छ भनेको। नेपालमा नि यो रिसाइकलहरू चाहिँ हुनुपर्ने क्या प्लास्टिकको होइन। उनीहरूले प्लास्टिक टिप्छ, जम्मा पार्छ होइन, अनि जम्मा पारेर अघि देखाएको आमैको जस्तो जम्मा पारेर अनि लिएर गएर सबै पसलहरूमा चाहिँ त्यो रिसाइकल मेसिन राखिदिएको हुन्छ, त्यहाँ लिएर गएर टक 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 प्लास्टिक छिराउने अनि पैसा आइहाल्छ। फेरि राम्रो आउँदो रहेछ पैसा पनि। म एक दिन एउटा भिडियो बनाउँछु होइन, प्लास्टिकहरू त्यो बोतलहरू जम्मा पारेर रिसाइकलमा लिएर गएर हाल्छु। त्यस पछाडि तपाईँहरू एनालाइज गर्नु होला कति पैसा आउँदो रहेछ भनेर। जोस दिनभरि एउटा प्लास्टिक जम्मा पाऱ्यो भनेदेखि 100-150 यहाँको कमाउँछ भनेपछि नेपाली 2-3 हजार जम्मा पार्न सकिन्छ क्या। दिनभरि डस्टबिनमा प्लास्टिक खोज्दै चाहिँ हिँड्नु पऱ्यो। यहाँ रोमानियामा नेपालीहरू धेरै इलिगलहरू भएर अब बसेका पनि छन्, उनीहरूको इलिगल भइसके पछाडि त अब पैसा आफूसँग त्यति हुँदैन होइन। तपाईँहरूले यसो साथीहरू आफूसँग बस्ने साथीहरू बियरहरू खाने साथीहरू हुन्छ, बियरहरूको चिसोहरूको बोतलहरू त्यो जम्मा पारिराखेर पनि त्यो एक हप्ता जतिमा त 100 रुपियाँ जतिको बोतल जम्मा पार्न सकिन्छ क्या। त्यो धेरैजना बसेको छ भने सबैले त्यो खाएको कुराहरू जम्मा पार्दाखेरि त 100 रुपियाँ त जम्मा हुन्छ। त्यही भएर त्यसरी पनि अब जे होस् सर्भाइभ गर्न चाहिँ सकिन्छ होइन। अनि अहिले चाहिँ म बिहान बिहान फ्रेस भएर नुहाएर हिँडेको है। अनि नुहाउँदाखेरि आज मैले यसो ऐना हेर्दा चाहिँ एउटा कुरा आफ्नो यसो कम्पेयर गरेँ क्या होइन, 1 इयर अगाडिको मेरो फेस र अहिलेको मेरो फेस कम्पेयर गरेको यसो ऐना हेर्दा होइन। अब कहिलेकाहीँ त हुन्छ नि, पहिलाको र मेरो अहिले फेसमा धेरै डिफ्रेन्ट आइसकेको छ यार, धेरै डिफ्रेन्ट आइसकेको छ है। यहाँ अब अलिक चिसो ठाउँ भएर हो कि म पहिलाभन्दा हल्का गोरो पनि भइसकेको रहेछु होइन। डिफ्रेन्ट आएको रहेछ भनेको पहिलाको भन्दा अहिले चाहिँ धेरै डिफ्रेन्ट आएको रहेछ मेरो फेसमा चाहिँ। म हल्का अलिअलि मोटाएको पनि छु होइन, अनि त्यो भएर नि होला त्यस्तो धेरै मोटा त होइन, थोरै मोटाएको छु। अनि म साइडमा त्यो मेरो पहिलाको फोटो र अहिलेको फोटो लगाइदिएको छ, you can check this before and now. अनि म चाहिँ पहिला आफ्नो त्यो चाहिँ राख्थेँ नि होइन दारीहरू, अहिले चाहिँ म क्लिन सेपमा हिँड्छु नि त। अब फेरि म यो 4-5 दिनसम्म मेरो छुट्टीभरि चाहिँ काट्दिनँ, किनभने ड्युटी जाँदा चाहिँ यो दारी राखेर जान म कम्फोर्टेबल फिलै हुन्न, म काटिदिन्छु कि। त्यही भएर यो छुट्टीभरि चाहिँ नकाटिराख्छु। अब हेरौँ कस्तो हुँदो रहेछ है त। पहिला चाहिँ दारीको रहर लाग्थ्यो पहिला चाहिँ, मैले नकाटिराख्थेँ होइन।
त्यति बेला दारी पनि थिएन त्यस्तो। अहिले चाहिँ यति धेरै आइसकेको छ कि अब चाहिँ रहर लाग्नु छोड्यो होइन, दारी नभए हुन्थ्यो जस्तो लाग्छ। तर अहिले चाहिँ दारी छ र त्यस्तो मिलेर नि आएन क्या फेरि राख्नलाई। सो गाइज, आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई हल्का फुल्का इन्फर्मेसन पनि दिनु छ होइन। अब अरू धेरै कुरा नगरौँ, अब तपाईँहरूलाई इन्फर्मेटिभ पार्टतिर जाउँ। आजको भिडियोमा चाहिँ मैले एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन दिएँ जस्तो तपाईँहरूलाई होइन, किनभनेदेखि यो भनेको हाम्रो रोमानियामा बस्दै आउनुभएको साथीहरूलाई चाहिँ इम्पोर्टेन्ट हुनसक्छ, उहाँहरू बी केयरफुल पनि हुनको लागि हो होइन। हालचालै अब जे होस् होइन, हाम्रो हालचालै सेन्जेन भएको देश हो होइन। त्यो चाहिँ हाम्रो एसियन साथीहरू चाहिँ रोमानियाबाट जो धेरैले रोमानिया छोड्दै अनि अरू देशहरूमा आवत जावत गर्न थालिसकेका छन् होइन। नेपालीहरू रोमानियाबाट अरू देशमा आवत जावत गर्न थालिसकेका छन्, किनभने सेन्जेन भइसकेपछि कस्तो हुँदो रहेछ भने एक्ज्याक्ट चाहिँ टक्क टिकट सिकट काटेर होटल सोटल बुक गरेको छ भने मजाले प्लेनबाट ट्राभल गर्दा हुने रहेछ यो युरोपियन युनियनभित्रको सेन्जेन कन्ट्रीहरूमा होइन। अनि त्यो भएर अनिखेर अहिले चाहिँ जान थालिसकेका छन् नेपालीहरू होइन। अनि मैले तपाईँहरूलाई इन्फर्मेसन चाहिँ के दिनु लागेको भन्दाखेरि अब यो सेन्जेन भए पछाडि तपाईँहरू सबैजनाले ट्राभल गर्न पाउनुहुन्न क्या। रोमानियामा बस्ने हामी एसियन साथीहरूले सबैले ट्राभल गर्न पाउँदैन। कस्तो मान्छेले चाहिँ पाउँदैन भनेदेखि होइन, तपाईँहरूसँग टिआरसी कार्ड छ होइन, टिआरसी कार्ड छ अनि तपाईँहरू यहाँ काम गरिरहनु भएको छ, तपाईँ यहाँ इलिगल हुनुभएको छैन, तपाईँको डकुमेन्टहरू क्लियर छ होइन भने तपाईँहरू इजिली ट्राभल गर्न पाउनुहुन्छ। तपाईँसँग यहाँको टिआरसी कार्ड पनि छैन, एक्सपायर भइसकेको छ होइन, अनि तपाईँले पहिलाको काम कम्पनी पनि छोडिसक्नुभयो होइन, अब म यहाँबाट अरू देश जाने हो भनेर कम्पनी पनि छोडिसक्नुभयो भनेदेखि अनि तपाईँहरूलाई चाहिँ गाह्रो हुनसक्छ कि कम्पनी छोडेर इलिगल भएर बस्नुभएको छ भनेदेखि तपाईँहरूले टिकट काट्नु होला होइन, टिकट काट्नु होला, टिकट काटेर अनि एयरपोर्टबाट छिर्न खोज्नु होला, तर एयरपोर्टबाट तपाईँहरूलाई छिर्न दिँदैन त्यस्तो अवस्थामा। किनभनेदेखि तपाईँहरू यहाँबाट अरू देश जाँदै हुनुहुन्छ भनेदेखि तपाईँको टिकट हुनुपऱ्यो, रिटर्न टिकट पनि हुनुपऱ्यो, इन्सुरेन्स हुनुपऱ्यो, अनि उहाँको जे होस् तपाईँ गएर बस्ने होटेल हुनुपऱ्यो र तपाईँसँग कति पैसा बोकेको छ त्योहरू पनि जे होस् यहाँबाट जाँदाखेरि इमिग्रेसनमा सबै खुलाएर जानुपर्छ भनौँ न होइन। अनि त्यही भएर यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हुनसक्छ तपाईँहरूलाई, किनभनेदेखि त्यस्तो सोचे जस्तो इजी छैन। त्यही गाइज, मैले तपाईँहरूलाई इन्फर्मेसन गराउन खोजेको यो चाहिँ किनभने इम्पोर्टेन्ट इन्फर्मेसन हो। तपाईँहरू अब यो रोमानिया सेन्जेन भइसकेपछि यहाँबाट तपाईँहरू अरू देशमा ट्राभल गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई के के डकुमेन्ट चाहिन्छ त म यो बारेमा यो भिडियोमा क्लियर गरिदिन्छु। कति मान्छेहरू अहिले यहाँबाट गइसकेको छ क्या होइन, यहाँबाट रोमानिया छोडेर कति मान्छेहरू गइसकेको छ। टिकटकमा यहाँ देखिरहेको थिएँ मैले, सबै कुरा टिकटकमै थाहा हुन्छ। अनि तपाईँहरूसँग फर्स्ट अफ अल भनेको तपाईँसँग आफ्नो भ्यालिड टिआरसी कार्ड हुनुपऱ्यो, एक्सपायर नभएको टिआरसी कार्ड होइन। सेकेन्डमा भनेको जस रिटर्न टिकट सहितको टिकट हुनुपऱ्यो, तपाईँ जाने कति दिन बस्ने भनेर त्यो, अनि त्यस पछाडि रिटर्न हुने टिकट पनि हुनुपऱ्यो। त्यस पछाडि तपाईँको उहाँ होटेल पनि बुक भएको हुनुपर्छ, किनभनेदेखि त्यो डकुमेन्टहरू त रिक्वायर हुन्छ नि त होइन। अनि होटेल बुक भएको हुनुपर्छ। त्यस पछाडि भनेको भिजिटमा जाने हो नि त तपाईँहरू होइन, अनि यो त्यहाँ गए पछाडि भनेको घुम्न जाने हो, घुम्न जानको लागि अभियसली पैसा चाहिन्छ। क्रेडिट डेबिट कार्ड अथवा तपाईँहरूसँग क्यास पैसा अलिकति पैसा हुनुपऱ्यो, किनभनेदेखि घुम्न जाने हो होइन, भिजिटमा जानको लागि त्यो त रिक्वायर भइहाल्छ। अनि तपाईँहरूको इन्सुरेन्स पनि गरेको हुनुपऱ्यो। इन्सुरेन्स हो भने चाहिँ तपाईँहरूलाई के हुन्छ भने इजी हुन्छ। सो त्यही हो, तपाईँहरूलाई के के डकुमेन्टहरू चाहिन्छ मैले सबै क्लियर गरिदिइहालेँ होइन। अनि तपाईँहरू अब रोमानिया सेन्जेन भइहाल्यो, अब हामी त्यहाँनिर इलिगल थियौँ, यहाँबाट भट्टाभट प्लेनमै अरू देश जाने भनेर रेडी हुनुभएको छ भने त्यो पाउनु भएन होइन। थाहा पाइहाल्नुभयो क्लियरसँग तपाईँहरू इलिगल हुनुहुन्छ भने अरू देश जानलाई पहिलाको जसरी भागेर नै जाने हो होइन। अब त्यो जे होस् यहाँ तपाईँ प्रोपर लिगल हुनुपऱ्यो। आजको भिडियोको मोटिभ त्यही छ, तपाईँहरूलाई यहाँ रोमानियामा हुनुहुने साथीहरूलाई चाहिँ अब अरू देश जाँदै हुनुहुन्छ भने आजको भिडियोबाट क्लियर हुनुभयो।
A few moments later.
ठ्याक्क सामान किन्न पसलमा पुगेँ, यसो पर्स छाम्छु, पर्सै ल्याउन बिर्सेछ। त्यो पर्समा कार्ड थियो, मोबाइलबाट पे गर्न नि मिल्छ गर्न त, तर घरिघरि मोबाइलबाट चाहिँ काम गरिदिँदैन कि। त्यस्तो बेला काम गर्दैन भने पर्स नल्याएपछि पर्समा चाहिँ कार्ड, ओरिजिनल कार्ड हुन्छ नि त, त्यो कार्डले स्क्यान गर्दा हुन्छ कि। अनि त्यो मोबाइलबाट पे गर्दा नमिले पछाडि घरिघरि चाहिँ त्यस्तो प्रब्लमहरू हुन्छ नि त। अनि दिमाग खराब भनेको मेरो दिमाग कस्तो यार, बिहान बिहान नुहाइधुवाइ गर्ने चट्ट पारेर अनि पसलमा आइपुग्दा त कार्डै रहन्छ, फेरि सामान किनौँला। म एकचोटि दुःख पाएँ क्या त्यसरी मजाले मोबाइलबाट पे गर्छु भनेर मैले टक्क मोबाइल मात्र बोकेर हिँडेको, पसलमा गएर मोबाइलबाट पेमेन्ट गर्नु खोज्छु, पेमेन्टै हुँदैन, दिमाग खराब। त्यो दिन कम दुःख पाएको छु मैले, त्यसको स्टोरी पछि नै भनौँला, अहिले नभनौँ। सो त्यो आजको भिडियो मस्ट इन्फर्मेटिभ र इम्पोर्टेन्ट पनि भयो।
अब भनेको मजाले रोमानिया गर्मी लागिसकेको छ। त तपाईँहरू नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ भने अब जाडोको लुगा ल्याउनु पर्दैन, गर्मीको चट्ट दामी दामी लुगा बोकेर आउँदा हुन्छ होइन। सो किनभनेदेखि अब गर्मी स्टार्ट भइसकेको छ होइन। अनि अब म फेरि घर जाँदैछु, घर पुग्न पनि लागिसकेँ। अब घर गएर फेरि पसल जान्छु म। अब आजको भिडियो पनि लामो भइसक्यो। आजको भिडियो यहीँ इन्ड गरिदिउँ। मलाई रुमबाट भिडियो गर्न मजा आउँछ नि, बिहान भ्लग स्टार्ट गर्दा नि चट्ट कफी खाँदै चट्ट तपाईँहरूसँग कुरा गर्दै भ्लग स्टार्ट गर्दा कम मजा आउँथ्यो, तर मिल्दैन क्या, किनभने अहिले 7-8 जना छौँ रुममा। तपाईँहरूलाई मैले धेरैवटा भ्लगमा भनिरहेको छु। अनि त्यहाँ अब नाइट ड्युटी गरेर आएको केटाहरू हुन्छ, अनि त्यहाँ डिस्टर्ब गर्ने कुरै भएन। म कता आएँ? त्यही हो गाइज, आजको भ्लगमा धेरै कुराहरू गरियो। अब तपाईँहरूलाई इन्फर्मेटिभ पनि भयो आजको भ्लग। अब आज दिउँसो कतै घुम्न गयो भनेदेखि छुट्टै भ्लग आउँछ सेपरेट। त अहिलेको भिडियो यहीँ एन्ड गरौँ, दिउँसोको भिडियो आयो भने छुट्टै आउँछ। सो आजको लागि टाटा बाई बाई। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला च्यानललाई, किनभनेदेखि यस्तै यस्तै इन्फर्मेटिभ तथा रमाइलो घमाइलो सबै टाइपको भिडियोहरू आइरहन्छ हाम्रो च्यानलमा है त। Stay tune, stay safe, don't forget to subscribe our YouTube channel. अहिलेको लागि टाटा बाई बाई।